Welcome to Trading and Investing Mindset. NEPSE and all sectoral एनालाइसिसमा तपाईँलाई स्वागत छ। This video is only for educational purpose. ल, नेप्सेको टेक्निकल अवस्था के छ त हेरौँ है त। यहाँनिर के छ त, स्ट्रक्चर बेसबाट मैले अस्ति नै भनेको थिएँ, यो जोनलाई के यो हायर लोलाई तोडेर लोवर लो यहाँ बनाएको थियो। सो यो लोवर हाई बनाएर तल जान पनि सक्छ भनेर भनेको थिएँ। भने यहाँनिर स्ट्रक्चर बेसबाट हेर्दा के देखिन्छ त, यो हायर लोलाई तोडेर लोवर लो बनाएको थियो र लोवर हाई बनाएर अब यहाँ साइडवेज बसिरहेछ है। सो साइडवेज बसिरहेछ, ठिक छ। यहाँनिर साइडवेज बसिरहेछ। अब यो बक्स प्याटर्न है मा साइडवेज बसिरहेछ। यो बक्स प्याटर्नलाई यदि तल ब्रेकडाउन दिन्छ भने यो लोवर हाई कन्फर्मेसन हुन्छ र लोवर लो बनाउन आउँछ है। जबसम्म यो साइडवेज बस्छ तबसम्म यो लोवर हाई कन्फर्मेसन हुँदैन है। यदि यो साइडवेजबाट तोडेर तल जान्छ भने अब लोवर लो बनाउन आउँछ नै भन्ने हिसाबले तल आउँछ है। सो टेक्निकली जे देखाएको छ त्यही कुरा गर्दैछु है। र मैले यो जोनमै भनेको थिएँ है, ठिक छ। कतिको हेल्पफुल भयो कमेन्ट डाउन गर्नु होला है। त्यो चाहिँ कुरा चाहिँ यो जोनलाई यदि तोड्छ, 2730देखि 2740को जोनलाई यदि तोड्छ भने यहाँनिर नेप्सेमा कन्फर्म बाई सिग्नल आउँछ। त्यसपछि हामीले राम्रो राम्रो trading opportunity, beautiful trading opportunity आउँछ। त्यति बेला चाहिँ हामीले मजाले बाई गर्न सकिन्छ भनेर भिडियोमा भनेको थिएँ भने यो क्यान्डलमा, यो रेड क्यान्डलमै मैले भनेको थिएँ, यदि यो जोनलाई अझै पनि तोड्दैन भने, यो दिन मैले के भनेको थिएँ त, अझै पनि तोड्दैन भने हामीले सेलिङको लागि स्ट्राटेजी बनाउनु पर्ने, रिस्क म्यानेजमेन्टको पाटो हेर्नुपर्ने भनेर भनेको थिएँ। सो यहाँनिर को कोले चाहिँ एक्जिट गर्नुभयो, यो जोनमा कतिको सेलिङ गर्नुभयो र कतिको बेनिफिट भयो है, कमेन्ट डाउन गर्नु होला है। किन भन्दा यत्रो झर्दाखेरि त राम्रो लस भयो होला। यदि यो जोनमा बेचेको भए त लस हुनबाट जोगिन्थ्यो, फेरि यो जोनमा आएर किन्न सकिन्थ्यो, ठिक छ। त्यही भएर टेक्निकली चाहिँ जे देखाएको छ त्यो फलो गर्दाखेरि चाहिँ बढी हदसम्म बेटर हुन्छ है। अब यहाँनिर स्ट्रक्चर बेसबाट के छ त भन्दा यो हायर लोलाई तोडेर लोवर लो बनाएको थियो भने यो लोवर हाई पनि कन्फर्म भएको छैन अहिलेसम्म, ठिक छ। किन कन्फर्मेसन भएको छैन भन्दाखेरि चाहिँ यदि यो जोनलाई तोड्छ भने चाहिँ अब लोवर लो कन्फर्मेसन आउँछ, त्यसपछि यो लोवर हाई कन्फर्म हुन्छ है। अहिले के छ त भन्दा यो जोनलाई नतोडेसम्म है, यो बक्स प्याटर्नलाई यदि तोड्छ भने यो स्ट्रक्चर भ्यालिड हुन्छ है। सो अलिकति वाच पनि गर्नुपर्छ है, हामीले सतर्क पनि हुनुपर्छ है। किन भन्दा यो जोनलाई तोडेर लोवर लो बनाएको थियो नि त, लोवर लो बनाउने बित्तिकै यहाँनिर break of structure, change of character है, अप ट्रेन्डमा लागेर फेरि डाउन ट्रेन्डमा लाग्ला भनेर देखाउँछ है। स्ट्रक्चरले डाउन ट्रेन्डमा जान्छ भनेर देखाइरहेको छ है। सो यहाँनिर प्राइस एक्सनले पनि के भनेको थियो त, मैले यहीँ भनेको थिएँ यो जोनलाई है, के देखिन्छ त भन्दा यहाँ ब्रेकडाउन दिएको थियो, टेस्ट गयो, फेरि तल आएर साइडवेज बस्यो, फेरि पनि गएर तोड्न कोसिस गरेको थियो तर तोड्न सकेन है। सो त्यही भएर यो जोनमा मैले भनेको थिएँ यदि तोड्दैन भने एक्जिटको लागि हेर्नुपर्छ, हामीले फेरि तल आउँदाखेरि बाइङको अपर्च्युनिटी पाउँछ भनेर भनेको थिएँ। सो अहिले पनि के छ त भन्दा हामीले अब रिस्क ट्रेड लिने हो, रिस्क लिएर ट्रेड लिने हो भने चाहिँ यो लो है, यो लो भनेको कति जोन छ त, 2626भन्दा तल स्टप लस राखेर ट्रेड चाहिँ गर्न मिल्छ भन्दा यो बक्स प्याटर्नमा छ है। सो हामीले यो जोनमा थोरै एक्जिटको लागि हेरेको छौँ भने, यदि एक्जिट गर्नु भएको छ भने अब यो जोनमा थोरै रिस्क लिन फाइदा पनि भयो, तल आउँदाखेरि फाइदा पनि भयो। यो जोनमा अब थोरै हेर्न मिल्ने जोनमा आएको छ भने यो लोलाई तल स्टप लस राखेर है, स्ट्रिक्टली स्टप लस राखेर ट्रेड गर्न चाहिँ मिल्छ है। यो लोलाई स्ट्रिक्टली स्टप लस राख्ने, यो लोभन्दा तल स्टप लस राखेर चाहिँ हामीले ट्रेडिङ गर्न मिल्छ भने यदि यो जोनलाई, यो बक्स प्याटर्नलाई यदि ब्रेकडाउन दिन्छ भने चाहिँ अलिकति वर्स्ट केस सिनारी हुन्छ है। यो यदि बक्स प्याटर्नलाई ब्रेकडाउन दियो भने यो लोवर लो बनाउन आएको हो भनेर कन्फर्म हुन्छ है। यदि ब्रेकडाउन दिँदैन भने चाहिँ फेरि पनि जाँदाखेरि यसपालि तोड्न सकिन्छ कि भनेर पोजिटिभ थट चाहिँ राख्न मिल्यो, तर कन्फर्मेसनको लागि यो तोडिसकेपछि मात्र कन्फर्म हुन्छ भने रिस्क लिएर ट्रेड लिने हो भने मात्र यो लोलाई तल स्टप लस राखेर ट्रेड गर्न मिल्छ है। ठिक छ। प्राइस एक्सनबाट पनि बेरिस देखिरहेछ, स्ट्रक्चरबाट पनि बेरिस देखिरहेछ भने यदि यो जोनलाई, यो 2730देखि 2740को जोनलाई यदि भोल्युमसहित ब्रेकआउट दिन्छ भने नेप्सेले कन्फर्म बाई सिग्नल दिन्छ। किन त भन्दाखेरि यो लोवर हाई तोडेर है, यो लोवर हाईलाई तोडेर हायर हाई बनाउनु पऱ्यो कि। किन भन्दा यहाँनिर यसरी तल आयो, एउटा स्विङ लियो, यहाँ फेरि साइडवेज बस्यो, फेरि त्यही जोनलाई थोकेर तल आयो। अब जाँदाखेरि यदि यो जोनलाई तोड्छ भने यिनीहरू सबैलाई तोडेर नयाँ स्ट्रक्चर क्रिएट हुन्छ है। सो नयाँ स्ट्रक्चर क्रिएट भएपछि यहाँनिर ब्रेक अफ स्ट्रक्चर हुन्छ, फेरि ब्रेक अफ स्ट्रक्चर भएपछि चेन्ज अफ क्यारेक्टर हुन्छ र अप ट्रेन्ड हुन्छ है। अप ट्रेन्डमा जहिले पनि higher high, higher low, higher high, higher low गर्दै माथि जान्छ भने डाउन ट्रेन्डमा जहिले lower low, lower lower low, lower high, lower low, lower high है। यो लो भन्दा यो लो तल, यो लो भन्दा यो लो तल गर्दै जान्छ है यसरी, ठिक छ। यहाँनिर पनि थियो है यसरी, यो लो भन्दा यो लो हाई, यो लो भन्दा यो लो तल, यो हाई भन्दा यो हाई तल है। यसरी जानलाई हामी स्ट्रक्चरबाट डाउन ट्रेन्ड भन्छौँ भने यहाँनिर चेन्ज अफ क्यारेक्टर भएको थियो, ब्रेक अफ स्ट्रक्चर हुने बित्तिकै मुभ आयो है। सो यहाँनिर पनि अब मुभ आउनुको लागि के गर्नु पऱ्यो भन्दा यो जोनलाई तोड्छ भने कन्फर्म बाई सिग्नल दिन्छ, होइन म रिस्क लिन्छु, ट्रेड लिन्छु, म क्यालकुलेटेड रिस्क लिन्छु भन्नुहुन्छ भने चाहिँ यो लोभन्दा तल स्टप लस स्ट्रिक्टली राखेर ट्रेड गर्न मिल्यो है नेप्सेलाई हेरेर। भने अहिलेको टाइम फ्रेममा हेर्दाखेरि चाहिँ, यो अहिलेको टाइम फ्रेममा हेर्दाखेरि पर्सनल्ली भन्नुपर्दाखेरि चाहिँ पर्टिकुलर स्टकलाई चाहिँ बढी फोकस गर्दा बेटर हुन्छ है। किन भन्दा यहाँनिर के छ त, नेप्सेको यस्तो बेरिस ट्रेन्डमा छ, यत्रो क्रास छ भने स्टकहरूको छुट्टै छुट्टै छ। जस्तै एनआरएन हेर्नु, एनआरएनको के छ त छुट्टै पोजिसन छ, पुरै अप ट्रेन्डमा छ। जस्तै यहाँ अर्को एचआइडिसिएल, यिनीहरूमा छुट्टै छुट्टै मुभ छ है, सबैमा छुट्टै छुट्टै मुभ छ। युपिसिएल है, स्टक चाहिँ पिक गर्न जानु पऱ्यो क्या, ठिक छ। पर्टिकुलर स्टकलाई फोकस गर्न जानु सक्नुभयो भने अपरेटरको मुभलाई ट्र्याक गर्न सक्नुभयो, एनालाइसिस एकदम राम्रो छ भने नलेज जस्तो पावरफुल केही नै हुँदैन है। सो पर्टिकुलर स्टकलाई बढी फोकस गर्दाखेरि चाहिँ बेटर देखिन्छ भने टेक्निकली जे देखाएको छ त्यो कुरा चाहिँ मैले भनेको छु है। सो ल हामी अब सेक्टरल एनालाइसिसतिर लागौँ है त। ल फर्स्टमा ब्याङ्किङ जाउँ है, ठिक छ। ब्याङ्किङमा के देखिरहेको छ त? ब्याङ्किङमा हेर्दा के देखिन्छ त? बाइङ जोन वानमा छ है। सो एज अ इन्भेस्टिङ प्रस्पेक्टबाट है, इन्भेस्टिङ प्रस्पेक्टबाट म थोरै एकुमुलेसनको लागि हेर्छु भन्नुहुन्छ भने चाहिँ यो जोनमा चाहिँ बाइङको लागि हेर्न मिल्ने जोनमा छ है। सो बाइङ गर्न मिल्ने जोनमा छ भने बाइङ वान यो, बाइङ टू यो है। वर्स्ट केस सिनेरियो मात्र यहाँसम्म आउन सक्छ भने ठ्याक्क ब्याङ्किङ जोन पनि, ब्याङ्किङ पनि सेक्टर ठ्याक्कै सपोर्ट जोनमा छ है, सपोर्ट जोनमा छ। यदि ब्रेकडाउन दिन्छ भने यो जोनसम्म आउँछ भने अब रिस्क लिने थोरै हल्का इन्भेस्टिङको लागि म हरेक झराइमा म थोरै थोरै एभरेजिङ गर्छु, एज अ इन्भेस्टर हो, म ट्रेडर होइन भन्ने हिसाबले सोच्ने हो भने मात्र यो एकुमुलेसन जोन वान, ठिक छ, एकुमुलेसन जोन वान है, यो जोन वान, यो जोन टू है। ल एज अ ट्रेडिङ प्रस्पेक्टबाट हेर्ने हो भने चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिनु पऱ्यो है। यो ट्रेन्ड लाइनलाई यदि ब्रेकआउट दिन्छ विथ भोल्युम र आरएसआई रिलेटिभ स्ट्रेन्थ इन्डेक्स, मार्केटको स्ट्रेन्थ देखाउने इन्डेक्सले, यो मार्केटको स्ट्रेन्थ देखाउने इन्डिकेटरले यदि आरएसआई 60 भन्दा माथि जान्छ र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन्छ भने तब हामीले ब्याङ्किङमा पनि ट्रेडिङ अपर्च्युनिटी हेर्न मिल्छ है। सो इन्भेस्टरको लागि चाहिँ एकुमुलेसन जोन वानमा छ, जोन यो रिमुभ गर्ने, जोन वानमा छ। सो यो जोनमा जोन वान, जोन टू यो है। सो यिनीहरूमा थोरै थोरै एकुमुलेसन गर्न सकिन्छ है। ल हामी नेक्स्ट सेक्टरमा जाउँ, हाइड्रो पावर सेक्टरमा हेरौँ है त। हाइड्रो पावर सेक्टरमा के देखिन्छ त? ठिक छ, हाइड्रो पावर सेक्टरमा के देखिन्छ त? मजाले एकुमुलेटेड छ है, त्यस्तो डिस्ट्रिब्युसन चाहिँ भएको छैन है। सो हामीले हाइड्रो पावर सेक्टरमा पर्टिकुलर स्टकलाई फोकस गरेर ट्रेडिङ अपर्च्युनिटी हेर्न सकिन्छ है। किन भन्दाखेरि चाहिँ यो जोनमा है यहाँनिर के छ त भन्दा यसमा कन्फर्मेसन दिइसकेको छ है। यो जोनलाई मजाले है, यो जोनलाई मजाले तोडिसकेको छ है। सो यहाँनिर के छ त, यो लोवर हाईलाई तोडेर नयाँ हाई बनाएछ भने हायर लो बनाउन आएछ र ठ्याक्क ट्रेन्ड लाइनको सपोर्ट जोनमा एउटा रिभर्सल क्यान्डल जस्तो बनाएछ भने कन्फर्मेसनको लागि भोलि ग्रिन क्यान्डल दिन्छ भने कन्फर्मेसन दिन्छ है। सो यहाँनिर हामीले ट्रेडिङको लागि चाहिँ हेर्न मिल्ने देखिन्छ है। हाइड्रो पावर सेक्टर चाहिँ पोजिटिभ देखिरहेछ है। हाइड्रो पावर सेक्टर पोजिटिभ देखिरहेछ भने हामीले यसलाई टार्गेटहरू कसरी सेट गर्ने त? यदि यो जोनमा इन्ट्री गर्ने हो भने यो लो भन्दा है, यो भनेको 3423 है, 3423 को भन्दा तल स्टप लस राखेर टार्गेट 1 यो, त्यसपछि टार्गेट 2 यो है, यसरी जान सकिन्छ। टार्गेट 2 यो, त्यसपछि टार्गेट 3 यो है। यसरी चाहिँ हाइड्रो पावर सेक्टरमा चाहिँ ट्रेड गर्न सकिन्छ। हाइड्रो पावर सेक्टर चाहिँ पोजिटिभ छ है। डेभलपमेन्ट ब्याङ्क हेरौँ है। ल, डेभलपमेन्ट ब्याङ्क पनि हेर्ने हो भने ठ्याक्क ट्रेन्ड लाइनको सपोर्टको आसपासमा आएको छ है। सो यसमा के गर्न सकिन्छ भन्दा रिस्क ट्रेड लिन्छु भन्नेहरूलाई है, र हाम्रो यो भिडियोको बेसमा डाइरेक्ट ट्रेडको डिसिजन चाहिँ नलिनु होला, रिफरेन्सको लागि मात्र युज गर्नु होला है। ल, यहाँ के देखिन्छ त भन्दा एउटा स्विङ ट्रेडको लागि लिन मिल्छ है। किन भन्दा डेभलपमेन्ट सेक्टर पनि पोजिटिभ छ है। यो जोनलाई, यो लोवर हाईलाई तोडेर हायर हाई एउटा कन्फर्म दिएर तल आइरहेछ भने यो लोभन्दा तल है, यो ट्रेन्ड लाइनको सपोर्ट जोनभन्दा तल स्टप लस राखेर स्विङ ट्रेड लिनु मिल्यो। कहाँसम्म टार्गेट गर्न सकिन्छ त भन्दा यो जोनमा फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट यो ट्रेन्ड लाइन है। स्विङ ट्रेडको लागि हेर्न सकिन्छ भने पोजिटिभ देखिरहेको छ है डेभलपमेन्ट सेक्टर भने। यदि यो ट्रेन्ड लाइनलाई भत्काउँछ भने चाहिँ वर्स्ट केस सिनेरियो हुन्छ। सो यो ट्रेन्ड लाइनभन्दा तल स्टप लस है, यो जोनभन्दा तल स्टप लस राख्ने, त्यसपछि ट्रेड गर्नु मिल्छ भने यो जोनभन्दा तल गयो भने स्ट्रिक्टली स्टप लस फलो गर्नुपर्छ है। ल, नेक्स्ट सेक्टरमा जाउँ, नन लाइफमा जाउँ है त। नन लाइफमा के देखिन्छ त? ल, नन लाइफमा पनि के देखिन्छ त भन्दा यो जोनमा पनि कन्फर्मेसन हल्का राम्रो देखिरहेको छ है। अहिले सेक्टरहरू पनि ठिक ठिकै देखिरहेको छ है। सो यहाँनिर के छ त, यो लोवर हाईलाई तोडेर हायर हाई बनायो। यहाँनिर के छ त, अप ट्रेन्डमा लागिरहेको छ, ब्रेक अफ स्ट्रक्चर भइसकेको छ भने कन्फर्मेसन दिइसकेको छ भने यो ट्रेन्ड लाइनको सपोर्ट छ है। सपोर्ट जोनमा आएको छ भने ट्रेडिङ गर्न मिल्छ यो हायर लोलाई है। यो लास्ट हायर लो कन्फर्म दिएको यो लोभन्दा तल स्टप लस राख्ने, त्यसपछि टार्गेट 1 यो, त्यसपछि टार्गेट 2 यो है। यो जुन स्टप लस भनेको छ त्यो स्ट्रिक्टली चाहिँ फलो गर्नु होला है। त्यसपछि लाइफ इन्सुरेन्समा जाउँ है त, ठिक छ। लाइफ इन्सुरेन्स पनि ठ्याक्कै सपोर्ट जोनमा आएको छ है। सो अक्सर सबै सेक्टरहरू सपोर्ट जोनमा आएको छ है। सो सबै सपोर्ट जोनमा आउनु भनेको नेप्सेमा त्यो बक्स प्याटर्न ब्रेकडाउन नदिन पनि सक्छ है। सो हल्का हेर्न चाहिँ सकिन्छ है त्यो जोनमा। अब के गर्न सकिन्छ त भन्दा यो लाइफ इन्सुरेन्समा पनि यो ट्रेन्ड लाइनको सपोर्टमा आएको छ। यदि यो सपोर्ट जोनमा सस्टेन दिन्छ भने हामीले टार्गेट 1 यो, टार्गेट 2 यो गरेर ट्रेड गर्न मिल्छ। ट्रेड गर्दाखेरि स्टप लस, स्ट्रिक्टली स्टप लस राख्ने हो भने यो जोनभन्दा तल स्टप लस राख्नु पऱ्यो है। ल, त्यसपछि नेक्स्ट अदर सेक्टर। अदर सेक्टरमा के छ त भन्दा, ल अदर सेक्टरमा के छ त भन्दा यहाँनिर यो हायर लो कन्फर्मेसन दिइसकेको छ भने यो नि हायर लो बनाउन आएको हो कि भन्ने देखिन्छ है। अब यो जोनलाई यहाँनिर हेर्ने हो भने के देखिन्छ त, यो जोन ठ्याक्कै सपोर्टको आसपासमा आएको छ ट्रेन्ड लाइनमा भने यो हायर लो कन्फर्म दिएको है, यो हायर लो भन्दा तल, ठिक छ। यो जोन है 2322 भन्दा तल स्टप लस राखेर ट्रेड गर्न मिल्छ भने टार्गेट 1 यही नै हुन्छ, सेकेन्ड टार्गेट यो हुन्छ है। सो स्ट्रिक्टली स्टप लस चाहिँ राख्नु पर्यो है। इन्भेस्टमेन्ट सेक्टर हेरौँ है त। ल, इन्भेस्टमेन्ट सेक्टर के देखिन्छ त, ठ्याक्कै मेजर रेसिस्ट्यान्ट जोनको आसपासमा छ है। सो यसमा हल्का रिस्क चाहिँ धेरै छ है। फेरि यस्तो इन्डेक्समा चाहिँ रिस्क अनुसार रिवार्ड पनि हुन्छ है। सो यदि कन्फर्मेसन कुर्ने हो भने यो जोनलाई बरु ब्रेकआउट भएपछि इन्ट्रीको लागि हेर्न सकिन्छ भने, होइन म रिस्क लिन्छु भन्नुहुन्छ भने चाहिँ यो लो है, ठिक छ। यो लोभन्दा तल स्टप लस राख्ने, ठ्याक्क ट्रेन्ड लाइनको पनि ब्रेकडाउन हुन्छ। सो यो लोभन्दा तल स्टप लस राख्ने, टार्गेट 1 यो, टार्गेट 2 यो है त। त्यसपछि म्यानुफ्याक्चर सेक्टर है। ल, म्यानुफ्याक्चर सेक्टरमा पनि मैले पहिलाको हप्ता अथवा त्योभन्दा अगाडिको हप्तामै भनेको थिएँ, यो इम्पोर्टेन्ट जोनमा छ, यो बक्स प्याटर्नमा एउटा बेस फर्मेसन बनाएको ठाउँमा आएको छ र सपोर्ट जोनमा आएको छ भने यहाँनिर हामीले एउटा इन्ट्रीको पोजिसन हेर्न सकिन्छ भन्ने टार्गेट वान यही हुन्छ भनेर भनेको थिएँ त्यति बेला पनि। सो कतिको इन्ट्री गर्नुभयो र कतिको प्रफिट भयो, कतिको नलेजफुल भयो, कमेन्ट डाउन गर्न सक्नुहुन्छ है। सो अहिले चाहिँ के छ त भन्दा ठ्याक्कै मेजर रेसिस्ट्यान्ट जोनमा छ म्यानुफ्याक्चर सेक्टर। यदि भोलिको दिनमा यो जोनमा यदि तोड्छ, माथि तोड्छ भने ठिक छ, अझै कन्फर्मेसन हुन्छ। यो जोनलाई तोड्छ भने फेरि पनि हामीले बाइङको लागि फेरि थप्नको लागि मिल्छ भने यदि यो जोनमा सेलिङ प्रेसर जेनेरेट हुन्छ भने थोरै एक्जिटको लागि पनि हेर्नुपर्ने हुन्छ है। ल ल, अब आज चाहिँ हामी तपाईँलाई फेरि नयाँ वाच लिस्ट एउटा दिन्छौँ है त। सो त्यसमा चाहिँ एकदम स्ट्रिक्टली डिसिप्लिनली ट्रेड गर्नु पर्यो। स्टप लस भएपछि एक्जिट गर्नु पर्यो है। लस बुक गर्न पनि सक्नुपर्छ, प्रफिट टेक गर्न पनि सक्नुपर्छ है त। सो हाम्रो युट्युब फ्यामिली मेम्बरको लागि एउटा वाच लिस्ट ल्याइदिएको छ है त, एसएपिडिबिएल है। वाच गर्न सकिन्छ भने यसमा अलिकति रिस्क लिएर गर्नु पर्यो है, क्यालकुलेटेड रिस्क लिनु पर्यो है। र यो भिडियोको बेसमा डाइरेक्ट ट्रेडको डिसिजन चाहिँ नलिनु होला, रिफरेन्सको लागि मात्र युज गर्नु होला है। यहाँनिर के छ त, यो ट्रेन्ड लाइन ब्रेकआउट छ है। सो एसएपिडिबिएलमा है, सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा के छ त भन्दा यो ट्रेन्ड लाइन ब्रेकआउट छ र ब्रेकआउट भएर साइडवेज बसिरहेको छ है। सो यहाँनिर के छ त भन्दा एउटा राम्रो प्याटर्नको ब्रेकआउट छ है। सो ब्रेकआउट अनि साइडवेज बस्नु भनेको राम्रो कुरा है। साइडवेज बसेर एउटा बेस बनाएर माथि जान खोजिरहेको छ है। सो यहाँनिर के गर्न सकिन्छ त भन्दा यहाँनिर है, यो जोनमा के छ त, यो स्टकले पनि यहाँनिर यो लोवर हाईलाई ब्रेकआउट गरेर साइडवेज बसेर तल आएछ भने अब हायर लो बनाउन आएछ है। हायर लो बनाउन आउँदाखेरि के देखिन्छ त भन्दा यो जोनमा है, यो जोनमा थोरै बाइङको लागि हेर्न मिल्यो। बाइङको लागि हेर्दाखेरि के गर्नुपर्छ, स्ट्रिक्टली स्टप लस है, योभन्दा तल स्टप लस है, योभन्दा तल स्टप लस भने अब यहाँनिर कसरी ट्रेड गर्न सकिन्छ त भन्दा यसरी पोजिसन लिने, यो जोनमा यसरी टार्गेट राख्ने, ठिक छ। टार्गेट चाहिँ हामीले यो जोनसम्म राख्न सकिन्छ भने स्ट्रिक्टली फलो गर्नु पर्यो है। यो यदि तपाईँको 50% प्रफिट खानलाई रेडी छु भने म 3-4% गुमाउनलाई रेडी छु भनेर ट्रेड गर्न मिल्यो भने हामीले यहाँनिर टार्गेटहरू कसरी सेट गर्ने त, फर्स्ट टार्गेट यो, सेकेन्ड टार्गेट यो, थर्ड टार्गेट यो है। यो टार्गेटहरू पुग्दाखेरि सप्लाई आउँछ भने प्रफिट टेक गर्न पनि जानु पऱ्यो है। प्रफिटमा धेरै लोभ गर्नु भएन है। टार्गेट हिट भएपछि यदि सप्लाई आउँछ भने मात्र एक्जिट गर्ने, होइन सस्टेन हुन्छ भने कुर्ने र टार्गेटहरूमा वाच गर्ने है। र यो स्टकमा यो ट्रेन्ड लाइनको ब्रेकआउट छ, प्याटर्नको ब्रेकआउट छ भने सस्टेन दिइरहेछ, साइडवेज बसिरहेछ भने यसमा होल्डिङ है। यसमा होल्डिङ के छ त भन्दा ल एसएपिडिबिएल है, यसको 6 मन्थको डेटा हेर्ने हो भने के देखिन्छ त, 72 नम्बरको अपरेटर है, यसमा मेजर अपरेटर यो हो है। सो 72 नम्बरको अपरेटरसँग 8,26,000 किता छ 1018को प्राइसमा है। सो यहाँनिर के छ त, अहिले प्राइस 1089मा छ भने अपरेटरको प्राइसको नजिकै छ, ठिक छ। अपरेटरको प्राइसमा नजिक छ र यो प्याटर्न ब्रेकआउट छ है। ब्रेकआउट र सस्टेन दिएर बसेको छ भने यो जोनको यो लोभन्दा तल स्टप लस राख्ने, टार्गेट 1, टार्गेट 2, टार्गेट 3 है। स्ट्रिक्टली है, यो तल यो जोनभन्दा तल गयो भने चाहिँ स्टप लस हिट भएपछि एक्जिट गर्नै पर्छ है। सो अपरेटरको प्रस्पेक्टबाट यहाँनिर लिक्विडिटी लिनलाई तल आइरहेछ यो जोनमा है। यहाँनिर ब्रेक गरेर तल आएछ भने चाहिँ यो यहाँनिर ब्रेक गरेर माथि जानलाई नपुगेर थोरै लिक्विडिटी लिनलाई तल आएको छ भने यो इम्पोर्टेन्ट छ है। एकदम मजाले वाच लिस्टमा राख्न सकिन्छ। यदि डाइरेक्ट ट्रेड गर्ने हो भने यो जोनभन्दा तल स्टप लस राख्न सकिन्छ र यो भिडियोको बेसमा डाइरेक्ट ट्रेडको डिसिजन नलिनु होला, रिफरेन्सको लागि युज गर्नु होला है। ल, हाम्रो युट्युब फ्यामिलीको लागि ल्याएको है त यो वाच लिस्ट।
ल अब हामी हजुरको कमेन्टतिर लागौँ है त।
भने कन्फर्मेसनको लागि के गर्नु पर्यो त?
ल टप कमेन्टमा जाउँ, त्यसपछि न्युएस्ट कमेन्टमा जाउँ है त। ल MEHL, USHL, MEL छ मसँग, यो बेच्दा कस्तो होला अहिले भन्नुभएको रहेछ है। ल MEHL, ल यो स्टक कुन अपरेटरले चलाइरहेछ पहिला त्यो हेरौँ है त। MEHL, ल यहाँनिर त्यस्तो मेजर होल्डिङहरू चाहिँ देखेन है, त्यस्तो लाख लाख होल्डिङ छैन भने 6 नम्बरको ब्रोकरसँग 31,000 किता रहेछ, 555को प्राइसमा छ भने ओभरअल टोटल होल्डिङ 3 लाख किता 540मा देखियो है। भने टोटल 3 इयर्सकै होल्डिङ हेरौँ है त। ल 3 वर्षकै हेर्दै भन्दा त्यस्तो मेजर होल्डिङै छैन है, लाख किता कसैसँग पनि छैन भने 50,000 किता समेत छैन है। सो 3,87,000 किता देखिन्छ, यो सबै जोडेर 390को प्राइसमा देखिन्छ है MEHL। भने MEHL को प्राइस कहाँ छ त? 500मा छ भनेपछि अपरेटर प्रफिटमा छ है। अपरेटर प्रफिटमा छ भने अब अहिले यो तपाईँको स्टकमा लस छ कि प्रफिट छ भन्ने कुरा हो। अब व्याक लेखा भए अझ सजिलो हुन्थ्यो होइन। यदि तपाईँको लस छैन भने चाहिँ यो स्टकबाट एक्जिट गर्नु ठिक छ, प्रफिट छ भने प्रफिट टेक गर्नु, अर्को स्टकतिर जानु। भने अहिले के छ त, टेक्निकली के देखिन्छ त हेरौँ है। टेक्निकली के देखिन्छ त, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिनु पर्यो, त्यसपछि एउटा रुम बल्ल सानो मुभ आउँछ भन्ने होप हुन्छ भने अपरेटर प्रस्पेक्टर लास्टै प्रफिटमा छ है। अपरेटरहरू प्रफिटमा छ भने यहाँनिर के छ त, यो एउटा बेस बनाएको ठाउँ है, ठिक छ। यो बेस बनाएको ठाउँमा आएर इनकेस है भोलिको दिनमा सस्टेन दिन्छ भने थोरै होल्ड गर्ने, अनि एउटा स्विङ आयो भने एक्जिट दिने होइन। यहाँ सस्टेन दिँदैन भने चाहिँ एक्जिट गर्दा हुन्छ है। अब यहाँनिर के छ त, यहाँनिर सस्टेन दिएर यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन्छ भने चाहिँ बरु हामीले यो फर्स्ट टार्गेट, यो सेकेन्ड टार्गेट यो है, यो टार्गेटहरूमा सस्टेन दिँदैन भने त्यति बेला एक्जिट गर्दा पनि भयो है। यो जोनमा सस्टेन दिएन भने एक्जिट यहाँ गर्ने, यदि यो जोनमा सस्टेन दिएर यो जोनसम्म आउँछ र यो जोनमा सस्टेन दिएन भने यो जोनमा एक्जिट गर्ने है। यो दुईवटा भने अब ठ्याक्क सपोर्ट जोनको आसपास चाहिँ आएको छ, ठिक छ। हजुरको प्रफिटै छ, अब यसबाट म निस्किन चाहन्छु, अर्कोमा स्विच हुन्छु भन्नुहुन्छ भने चाहिँ ठिक छ, एक्जिट गर्दा पनि हुन्छ। होइन टेक्निकली के छ, बाई गर्दा हुन्छ कि होल्ड गर्दा हुन्छ भनेर सोच्नु भएको छ भने ठ्याक्कै एउटा सपोर्ट जोनमा चाहिँ आएको छ, अपरेटर चाहिँ प्रफिटमा छ है, यो स्टकमा मिठो प्रफिटमा छ भने ठ्याक्कै यो सपोर्ट जोनको आसपासमा आएछ। अब यो जोनमा सस्टेन दिन्छ भने होल्ड गर्ने, सस्टेन दिँदैन भने चाहिँ एक्जिटको लागि हेर्ने है। किन भन्दा तपाईँले अब यो स्टकलाई एक्जिटको लागि हेर्नुपर्ने भनेको कुन बेला हो त, यो जोनमा है। यहाँनिर प्राइस एक्सन एउटा सानो कुरा मात्र जान्यो भने पनि धेरै कुरा जोगाउँछ है। यो ट्रेन्ड लाइनको ब्रेकडाउन दिने बित्तिकै यो जोनमा एक्जिट गर्नुपर्ने है तपाईँले, ठिक छ। यो जोनमा एक्जिट गर्नुपर्ने थियो, अब यो जोनमा एक्जिट गर्नु भएन भने यो सानो अर्को साइडवेज बेस बनाएको यो जोनलाई तोडेपछि यो जोनमा पनि एक्जिटको लागि हेर्न सक्नुपर्ने थियो है। सो यो जोनमा पनि एक्जिटको लागि हेर्न सक्नु भएन भने अब यहाँनिर है यो बेसको नजिक चाहिँ आओ, ठिक छ, यो बेसको नजिकै चाहिँ आओ भने यो बेसको नजिक पनि के नजिक भन्ने है। यहाँनिर के छ त 472 छ, प्राइस 509 छ है। भने यहाँनिर यो साइडवेज प्याटर्न है, यसलाई यदि ब्रेकडाउन दिन्छ भने अब ठ्याक्क अलिकति अस्कल्टो ठाउँमा पऱ्यो है तपाईँ, किन भन्दा ठ्याक्क अब धेरै तल छैन है। यो जोनमा अब के गर्न सकिन्छ त भन्दा अब भोलिको दिनमा यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ भने होल्ड गर्ने र यो जोनलाई सस्टेन दिन्छ भने चाहिँ होल्ड गर्ने, होइन अब ठुल्ठुलो भोल्युमसहित ब्रेकडाउन दिन्छ भने मात्र एक्जिट गर्ने। भने अहिले एक्जिटको लागि त्यति राम्रो चाहिँ ठाउँमा चाहिँ होइन है तपाईँ, किन भन्दा एक्जिट माथि हुनुपर्ने थियो। सो यो जोनमा एक्जिटको लागि चाहिँ त्यति बेटर चाहिँ देखिएन है। इम्पोर्टेन्ट जोनमा आएको छ, तर त्यो भन्दैमा अपरेटर चाहिँ फेरि कतिको प्राइसमा देखाएको थियो त, 3 वर्षको डाटा हेर्दा 390को प्राइसमा देखिरहेको छ भने अहिलेको रिसेन्ट टाइमको 6 महिनाको डाटा हेर्ने हो भने चाहिँ के देखिन्छ त? यो के भयो? नेटै MEHL। ल, रिसेन्ट टाइमको हेर्दा 540 देखिरहेको छ प्राइस है। सो अपरेटर अहिलेको रिसेन्ट टाइममा हेर्दाखेरि चाहिँ 540 देखिरहेको छ भने ठ्याक्कै यो साइडवेजको बेसको इम्पोर्टेन्ट जोनमा आएको छ। सो त्यति राम्रो चाहिँ देखिएन एक्जिटको लागि है। यो जोनमा सस्टेन दिन्छ भने होल्ड गर्नु, सस्टेन दिएन भने मात्र एक्जिट गर्नु होला है। ल, नेक्स्ट कमेन्टमा जाउँ है त, USHL। ल, USHL के देखिन्छ त भन्दा अब तपाईँले एक्जिट गर्नुपर्ने ठाउँमा चाहिँ गर्नु भएन। यहाँनिर सिम्पल ट्रेन्ड लाइनहरूले मात्र धेरै कुरा देखाउँछ है। ल हेर्नु त, यो इम्पोर्टेन्ट सपोर्ट जोनको काम गरिरहेको थियो है। यो जोनमा सपोर्टको जोनमा काम गरिरहेको थियो भने यो जोनलाई जब ब्रेकडाउन दियो नि तब यो जोनमा चाहिँ एक्जिटको लागि हेर्नुपर्ने थियो क्या, ठिक छ। सेल्सको लागि तब चाहिँ हेर्नुपर्ने थियो भने अब यो जोनमा आएर एक्जिटको लागि हेर्नु अलिकति त्यस्तो राम्रो देखिएन है। किन भन्दा अब के छ त भन्दा एउटा की लेभल हेर्ने हो भने यो जोन छ, एउटा की लेभल हेर्ने हो भने यो जोन छ एउटा सपोर्ट जोन भने अहिले अब यही जोनतिर आउन लागेको छ भने के देखिन्छ त हेरौँ है। पहिला अपरेटर प्रस्पेक्टबाट हेरौँ है त। USHL आज नेट अलिकति स्लो भयो कि के भयो कि। USHL। ल, यसको 6 मन्थको डाटा हेरौँ है त पहिला सुरु। ल, 6 मन्थको डाटा हेर्दा के देखिन्छ त? 1,50,000 किटा छ टोटल ओभरअल होल्डिङमा 801मा छ है। सो यो रिसेन्ट टाइम फ्रेमको भयो भने टोटल 3 वर्षको होल्डिङ हेरौँ है त। ल, टोटल 3 वर्षको होल्डिङ हेर्दा 1,27,000 किता दियो 593मा है। अहिले प्राइस कतिमा छ त? 700मा छ है। सो अघि 6 मन्थको डाटा हेर्दा 800कोमा थियो है। ल, अब के गर्ने त भन्दाखेरि यो जोनमा है, अब तपाईँको यसमा लस छैन, यताउता लसै छैन भने चाहिँ ठिकै छ, सेल गरेर अर्को स्टकमा स्विच गर्ने प्लान छ भने चाहिँ ठिक छ। होइन भने यहाँनिर हेर्नु है, यो इम्पोर्टेन्ट जोनलाई तोडेर तल आएछ भने अब यो जोनमा सस्टेन दियो भने ठिक छ, सस्टेन दियो भने एउटा स्विङ आयो भने एक्जिटको लागि हेर्न सकिन्छ भने एक्जिट गर्दाखेरि यही नै फर्स्ट टार्गेट हुन्छ है। सो यो जोनमा यदि सस्टेन दिँदैन भने यो जोनमा बेच्ने, सस्टेन दिन्छ भने नेक्स्ट टार्गेट हाम्रो यो जोनसम्म राख्न सकिन्छ है। सो यो जोनमा आएछ, अब यो जोनमा सस्टेन दिन्छ कि दिँदैन हेर्नु। इनकेस सस्टेन दिँदैन भने मात्र बेच्नु, सस्टेन दिन्छ भने एउटा स्विङ आउँछ, त्यति बेला एक्जिटको लागि हेर्न सकिन्छ है। किन भन्दा यो स्टकमा एकुमुलेसन देखिरहेको छ है, त्यस्तो डिस्ट्रिब्युसन चाहिँ देखाएको छैन भने सायद यो स्टक लो क्याप होला है। USHL एकचोटि हेरौँ, त्यही भएर पनि धेरै होल्डिङ नदेखाउन सक्छ है। तपाईँहरूलाई नि हेर्नु मन छ भने यहाँ डाइरेक्ट सिम्पल छ है, चुकुलमा गएर यो फ्रीमा हेर्नु मिल्छ है। हामी यहाँ फन्डामेन्टल जोनमा जान्छौँ, त्यसपछि लो क्याप कम्पनीमा जाउँ, त्यसपछि हाइड्रोमा जाउँ, क्वार्टर 2 USHL।
ल, जम्मा 6,50,000 किता रहेछ है। फ्लटेड सेयर भनेको चाहिँ कारोबार गर्न मिल्ने किता हो भने लिस्टेड सेयर भनेको चाहिँ अब प्रमोटर र पब्लिक दुइटै जोडाएर राखेको हुन्छ है यो। सो टोटल लिस्टेड सेयरै 22 लाख किता छ भने कारोबार गर्न मिल्ने सेयर जम्मा 6 लाख किता छ है। सो यो लो क्याप रहेछ भने अब के गर्न सकिन्छ त भन्दा यो जोनमा यदि तपाईँलाई थोरै लस छ भने यो जोनमा थोरै एभरेजिङ गरेर एउटा स्विङको एक्सपेक्ट गर्न सकिन्छ है। यो जोनमा आएर एक्सपेक्ट गर्न सकिन्छ भने स्विङ आउँदा एक्जिटको लागि नै पोजिसन हेर्नु बेटर देखिन्छ, किन भन्दा यो इम्पोर्टेन्ट जोनलाई तोडिसकेको छ, तल आइसकेको छ है। ल, अब नेक्स्ट कमेन्टमा जाउँ है त। एमइएल पनि भन्नुभएको रहेछ है। ल, एमइएलको के देखिन्छ त, ठ्याक्कै सपोर्ट जोनमा आएको रहेछ है। सो यो सपोर्ट जोनलाई यदि तोड्छ भने चाहिँ सेलको लागि हेर्न सकिन्छ, एक्जिटको लागि हेर्न सकिन्छ भने यो सपोर्ट जोनमा सस्टेन दिन्छ भने फर्स्ट टार्गेट हाम्रो यही नै जोन हुन्छ, सेकेन्ड टार्गेट यो जोन हुन्छ है। यो टार्गेटमा पुग्दाखेरि सेलको लागि हेर्न सकिन्छ है, यदि सेलको लागि नै हेरिरहनु भएको हो भने चाहिँ। ल, नेक्स्ट कमेन्टतिर जाउँ है त। Thank you so much for full detail analysis of KBSH भन्नुभएको छ। I have UMHL, thank you once again भन्नुभएको छ। ल, welcome है त इन्द्रबहादुर खनेलजीलाई है त। एनालाइसिस एकदम राम्रो छ, क्लियर छ भन्नुभएको छ। ल, thank you so much for good comment है नवीन राईजीलाई। एकदमै एनालाइसिस एकदमै राम्रो छ, क्लियर छ। Thank you so much for love reaction है विशाल वालजी। हजुरको एनालाइसिसमा डिसिप्लिन छ sir, thank you so much for great analysis भन्नुभएको छ। ल, thank you so much for good comment है सबिन राईजी। एकदमै इन्फर्मेटिभ छ हजुरको भिडियो। युएमएचएल एसएसपिसी मैले लिएको थिएँ, राम्रो प्रफिटमा छ, नेक्स्ट वाच लिस्टको लागि वेटिङ। ल, नेक्स्ट वाच लिस्ट आजै वाच लिस्टमा छ। सो त्यो हल्का डिसिप्लिनमा गर्नु पऱ्यो है, त्यो यदि त्यो हेरेर यदि ट्रेड गर्न चाहनुहुन्छ भने पनि है। एकदमै डिप छ एनालाइसिस सर भन्नुभएको छ। ल, thank you so much for good comment, एकदम क्लियर कट एनालाइसिस सर भन्नुभएको छ। ल, thank you so much for good. मसित नि युएमएचएल छ, एसएसपिसी पनि छ, प्रफिटमा छ भन्नुभएको छ। ल, बधाई छ है गौरवजीलाई। नेक्स्ट लेभल एनालाइसिस सर भन्नुभएको छ। ल, thank you so much for good comment. Rajesh Karkiji, मैले नि बाई गरेको थिएँ युएमएचएल एसएसपिसी प्रफिट। ल, बधाई छ है जो जसले बाई गर्नुभएको छ युएमएचएल एसएसपिसी, र बधाई छ है सबैलाई प्रफिट छ भने चाहिँ। 100% एकुरेट छ सर भन्नुभएको छ। ल, thank you सबैलाई, thank you so much for यति धेरै राम्रो कमेन्ट गर्नुभएको छ है। हजुरलाई मेरो भिडियो एकदम राम्रो लागिरहेछ भने मजाले साथीभाइहरूलाई सेयर गर्न सक्नुहुन्छ है, ताकि सबैलाई हेल्प होस् है। र हजुरको पनि कुनै पनि क्वारी छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ, सकेसम्म डिटेलमा एनालाइसिस गर्न कोसिस गर्छु है त। ल, तपाईँलाई पनि बधाई छ है त। ओहो, धेरैजनाले लिएको रहेछ है यो युएमएचएल र एसएसपिसी। ल, सबैलाई बधाई छ है। ल, सबैलाई बधाई छ है त। भने एकचोटि हेरौँ है त, युएमएचएल अहिले कहाँ छ त हाम्रो? ल, युएमएचएलमा एकदम राम्रो पोजिसन बनाएर माथि गइरहेछ है, किन भन्दा यो बेसलाई पनि ब्रेकआउट गरेर माथि गइरहेछ भने अझै पनि माथि गइरहेछ है। सो अझै पनि यसको टार्गेट हाम्रो कहाँ छ त भन्दा फर्स्ट टार्गेट हाम्रो 500, त्यसपछि सेकेन्ड टार्गेट यदि 500लाई पनि सस्टेन दिन्छ भने 600 है। र यहाँनिर है रिलेटिभ स्ट्रेन्थ इन्डेक्सले के देखाइरहेको छ त यसरी है, आरएसआई 60 भन्दा माथि यसरी कन्सोल्टेट हुन्छ भने स्ट्रङ बुलिस ट्रेन्ड भन्छौँ है यसलाई। एकदम स्ट्रङ बुलिस ट्रेन्ड छ भने हामीले एकदम यो लेभलदेखि हामीले बाई गरेर आएको है। सो सबैलाई बधाई छ है। सो यहाँनिर के छ त, यो प्याटर्नको पनि ब्रेकआउट थियो भने यहाँनिर हरेकचोटि है, हरेकचोटि यसरी बेस फर्मेसन दिँदै र्याली लिँदै बेस फर्मेसन दिँदै र्याली लिँदै फेरि बेस फर्मेसन दिँदै र्याली लिँदैछ है। र यो स्टक चाहिँ कस्तो स्टक थियो त, यसरी हरेकचोटि बेस फर्मेसन बनाउँदै गइरहेको स्टक थियो है। बेस फर्मेसन दिँदाखेरि अनब्यालेन्स भोल्युममा मजाले एकुमुलेसन थियो है।
सो एकदम राम्रो स्टक थियो र मेजर अपरेटर एकदम एग्रेसिभ छ है यसमा। सो एकदम पोजिटिभ छ र मार्केट क्रास हुँदा पनि यो स्टक चाहिँ क्रास नभएको है। सो सबैलाई बधाई छ है यो स्टक किन्नेहरू सबैलाई, किन भन्दा नेप्सेमा यत्रो धेरै क्रास थियो है, ठिक छ, यत्रो धेरै क्रास थियो नि त, यो जोनमा एकदम धेरै क्रास थियो है। यत्रो क्रास हुँदाखेरि पनि युएमएचएलमा थोपो पनि क्रास भएको थिएन है। सो नेप्सेलाई भन्दा नि पर्टिकुलर स्टकलाई चाहिँ आफूले पिक गर्नु जान्नु पऱ्यो है, र मजाले ट्र्याक गर्न जानु पऱ्यो क्या सबै कुराबाट। प्राइस एक्सनले के देखाइरहेछ, स्मार्ट मनी कन्सेप्टले के भनिरहेछ, इन्स्टिट्युसनलको गेम कस्तो छ, इन्स्टिट्युसनलले कसरी स्ट्राटेजी बनाइरहेछ, अपरेटरको फ्लसिट के छ, अपरेटरको स्ट्राटेजी के हो, सबै बुझ्नु पऱ्यो है। र हामीले एसएचपिसीमा कतिजनाले प्रफिट टेक गर्नुभयो है, कमेन्ट डाउन गर्नु होला है, किन भन्दा हाम्रो टार्गेट 1 हिट भएको थियो र टार्गेट 1 हिट भएर तल आएको थियो भने कतिजनाले चाहिँ माथि प्रफिट बुक गर्नुभयो होला है, किन भन्दा त्यो भिडियोमै भनेको थिएँ, टार्गेटहरू दिएको थिएँ है। सो अब के छ त भन्दा अहिले पनि एसएचपिसी अझै पनि राम्रो छ है। यहाँनिर हामीले ल एसएचपिसीको आज हेरिदिउँ है फेरि। ल एसएचपिसीको के देखिन्छ त भन्दा यो टार्गेट 1 थियो, त्यसपछि टार्गेट 2 यो थियो है। सो यहाँ के छ त भन्दा पोजिसन के छ त, अझै पनि पोजिटिभ छ है एकदमै। यदि अब तपाईँले अझै पनि बेच्नु भएको छैन भने अझै पनि ठिक छ है, किन भन्दा यहाँनिर है यो जोनलाई ब्रेकआउट दिएर तल आएको छ भने हायर लो बनाउन आएको छ है, भने यो ट्रेन्ड लाइनलाई ब्रेकआउट छ है, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट अनि टेस्ट है। सो अझै पनि रिइन्टर गर्न सकिन्छ है, यदि यहाँ माथि प्रफिट बुक गरिसक्नु भएको छ भने पनि फेरि रिइन्टर गर्न सकिन्छ, किन भन्दाखेरि यहाँनिर यो साइडवेजको बेसलाई ब्रेकआउट गरेर हायर हाई बनाएर यो जोनलाई पनि तोडेर हायर हाई बनाएर हायर लो बनाउन आएको छ भने हाम्रो आरएसआईमा है अब भोलिको दिनमा फेरि ग्रिन क्यान्डल फर्मेसन दिन्छ भने आरएसआईमा 60 भन्दा माथि जान्छ भने फेरि you can रिइन्टर र स्टप लस कहाँ राख्न सकिन्छ त, यो ट्रेन्ड लाइनभन्दा तल र ठ्याक्क क्यान्डलको लोलाई, यो क्यान्डलको लोलाई स्टप लस राखेर ट्रेड गर्न मिल्छ भने मजाले यो जोनसम्म टार्गेट 1 त्यसपछि टार्गेट 2, किन भन्दा यो स्टकमा राम्रो अपरेटरसँग राम्रो होल्डिङ छ है। हामीले यहाँ होल्डिङ पनि हेरेको थियौँ है। ल एसएचपिसीको अझै पनि होल्डिङ हेरिदिउँ है। एसएचपिसीको 3 वर्षको डाटा हेर्ने हो भने के देखिन्छ त, ल है 45 नम्बरको मेजर अपरेटरसँग 36,71,000 किता होल्डिङ छ भने 42 नम्बरसँग 4,50,000, 62 नम्बरसँग 2,65,000, 67सँग 2 लाख भने टोटल ओभरअल होल्डिङ 68 लाख किता होल्डिङ छ है। 68 लाख किता भनेको एकदमै ठुलो पैसा हो है। सो अरबौँ पैसा छिराएको छ है। सो एकदम राम्रो छ है र फन्डामेन्टल पनि राम्रो कम्पनी हो, पोजिसनल ट्रेडको रूपमा हेर्न मिल्छ भनेर अस्ति हालेको थिएँ। सो युएमएचएलमा अझै पनि राम्रो छ। UMHL 500 first target, second target 600 भने त्यसरी टार्गेटहरू माथि माथि बढाउन सकिन्छ, किन भन्दा त्यो स्टक टोटल्ली एकुमुलेटेड स्टक है। ल नेक्स्ट भिडियोमा भेट्छौँ, सबैलाई ह्याप्पी ट्रेडिङ एभ्री वान। र हाम्रो भिडियोको बेसमा डाइरेक्ट ट्रेडको डिसिजन कहिले पनि नलिनु होला, रिफरेन्सको लागि मात्र लिनु होला है। ल।